अमेरिकाको राष्ट्रपति भनेको जनताले डाइरेक्टली चुनेको हुन्छ। अनि त्यो डाइरेक्टली चुनेको राष्ट्रपतिले आफूलाई चाहिँ त्यो देश चलाउनलाई राम्रो राम्रो मान्छेहरू चाहन्छ, युनिभर्सिटीबाट प्रोफेसर छान्ला, होइन?
तर फेरि अमेरिकामा
त्यस कारण सांसदहरू नै मन्त्री बनाउनु परेन। सांसद मन्त्री नबनाउने बित्तिकै यहाँ संसदमा पुग्नलाई जुन पैसा खर्च गरेर भ्रष्टाचार गर्ने कुरा सबै एउटा समझदार चाहिँ हुँदैन। अब त्यसपछि त्यहाँ सांसदहरू चाहिँ त्यो चुनावमा जुन चाहिँ लुछाचुँडी गर्ने, लाखौँ लाख करोडौँ खर्च गर्ने काम के छ भने त्यहाँ जितेर त्यहाँ भ्रष्टाचार गर्नलाई हो। त्यहाँ गएपछि मन्त्री नै नबन्ने भएपछि सांसद त्यहाँ गुन्डागिरी गरेर करोडौँ खर्च गरेर सांसदै बन्दैन, त्यहाँ किन पैसा कमाउनु पाउँदैन।
फेरि
अब दुईटा पार्टी मिलेर दुई तिहाई नै पुगेको हो नि त, एमाले र माओवादी त यसैमा होइन, गएर पनि उनीहरूले फेरि चलाउन सकेन भनेपछि यसको मतलब के छ भने यो पार्लियामेन्ट्री सिस्टम चाहिँ फेलर नै हो पनि।
अहिले पनि चलाउन सकेको छैन त।
त्यस कारण अबको ऊ भनेको यो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा नै जानुपर्छ। त्यसो भयो भने अनि पार्लियामेन्टको चाहिँ छुट्टै चुनाव हुन्छ, सांसद बन्ने चुनाव, अनि त्यसमा चाहिँ समानुपातिक हिसाबले सबैको प्रतिनिधि, त्यसमा समानुपातिक भयो भने अनि पार्टीहरूलाई चासो हुँदैन, किनभने त्यहाँ पैसा खाने ठाउँ भएन नि त्यो त। त्यहाँ त तपाईँको कानुन पढेको मान्छे मात्रै जानुपर्ने स्थिति आउँछ। यो पूर्ण समानुपातिक भयो भने चाहिँ पूर्ण सामाजिक न्याय हुने भयो।
त्यो भनेको चाहिँ के हो? पूर्ण समानुपातिक भनेको चाहिँ के हो?
पूर्ण समानुपातिक भनेको 100%, जस्तो अब नेपालमा अहिले जातीय जनसङ्ख्या लिएको छ, आदिवासी जनजातिहरू 36-37% छ भने पार्लियामेन्टमा चाहिने जुन एमपी जुन सांसदहरू छ तिनीहरू 36-37% चाहिँ तिनीहरू जनजातिको मुहार हुनु पर्यो, त्यहाँ जितेर आउनु पर्यो, त्यहाँ पुगेको हुनु पर्यो, होइन?
भनेपछि त्यो सुरक्षित र ग्यारेन्टेड हो।
दलितहरू ग्यारेन्टेड नै सुरक्षित नै त्यो सिस्टमबाटै आउनु पर्यो, होइन? त्यो तन्त्रबाटै आउनु पर्यो, प्रणाली नै हुनु पर्यो। त्यो चुनाव गर्दाखेरि नै त्यति मान्छे चाहिँ त्यहाँ पुग्ने गरिकन चुनाव विधि नै हुनु पर्यो। चुनाव विधि हो, इलेक्सन सिस्टम हो, चुनाव तरिका, चुनाव गर्ने तरिका। अनि त्यसपछि चाहिँ दलितको पनि 14% छ, दलित पनि 14% पार्लियामेन्टमा अहिले जुन चाहिँ 375 जना छ भने 375मा चाहिँ नि तपाईँको अब 36-37% भनेपछि झन्डै 80-90 जना जति छ, होइन? एक तिहाईभन्दा बढी छ। त्यस कारण 100 जना चाहिँ आदिवासी जनजातिको अनुहार चाहिँ एमपिजहरू सांसदहरू हुनुपर्ने हो। त्यसमध्येमा 14% छ भने 14 त्यहाँ भइहाल्यो 40 जना जति दलित पुग्नु पर्यो। अब त्यसमा पनि महिला र पुरुष बराबर छ भने आधा महिला आधा पुरुष पुग्नु पर्यो, पूर्ण समानुपातिक भने त्यो हो। त्यसपछि तपाईँको बाहुनहरू चाहिँ नि 12% छ भने त्यहाँ चाहिँ 12 त्यहाँ 36 30-35 भन्दा बढी चाहिँ त्यहाँ बाहुनको अनुहार हुनु हुँदैन संसदमा। तर अहिले हेऱ्यो भने चाहिँ तपाईँको सयौँ 100-150 जना त बाहुनै बाहुन छ, त्यहाँ 150 जना जति त बाहुनै छ, होइन? अब त्यस्तो खालको सिस्टमबाट हेर्दाखेरि लोकतान्त्रिक हो, तर सही जनताको प्रतिनिधित्व भएन, होइन? अब देखिएन, शासकको अनुहार मात्रै देखियो।
जनताको अनुहार देखिएन, शासकको अनुहार मात्रै देखियो।
अब मगरहरूको बस्तीबाट फेरि बाहुनै चुनेर आउने, किनभने पार्टीले बाहुनलाई मात्रै टिकट दिने भयो। त्यहाँ पनि मगर गाउँमा मगरलाई टिकट दिने भएन कि बाहुनलाई टिकट दियो भने अब एमाले पनि बाहुनलाई टिकट दिने, होइन? काङ्ग्रेसले पनि बाहुन टिकट, माओवादीले पनि बाहुन टिकट दिने। अब मान्छेहरू सबै मगरहरू, तर चोइस चाहिँ के छ भने 3 जना बाहुनमा यो लिने कि त्यो लिने कि त्यो लिने, एउटा बाहुनलाई दिँदाखेरि बाहुन मात्र पुग्ने, मगर पुगेन नि त्यहाँ।
ओके,
किनभने यो पार्टी सिस्टमबाट पार्टीले चाहिँ जसलाई पनि टिकट दिन पाउने भयो भने, होइन? अनि 40% त फेरि तपाईँको त्यो भोटको कि चाहिँ नि समानुपातिक चुनाव मात्र हुन्छ, पार्टीहरू चुनाव लड्छ, व्यक्ति लड्दैन, होइन? अनि पार्टीलाई आएको भोट चाहिँ नि अनि जनसङ्ख्याको अनुपात अनुसार उसलाई चाहिँ त्यहाँ डिभाइड।
डिभाइडेड भएर।
जर्मनहरूमा छ त्यस्तो सिस्टम। तपाईँको त्यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँले एउटा लिस्ट बनाउँछ उनीहरूले, चाहिँ 375 जनाको लिस्ट पेस गर्छ। त्यो 375मा चाहिँ नि 36-37% चाहिँ जनजाति हुनु पर्यो, 14% दलित हुनु पर्यो, होइन? अब खसहरू 17% छ भने 17% खस हुनु पर्यो, 12% ब्राह्मण छ भने 12% बाहुन हुनु पर्यो, 14% मधेसी छ भने 14% मधेसी हुनु पर्यो। त्यो 375 जनाको लिस्टमा हरेक पार्टीले चाहिँ नि आफ्नो क्यान्डिडेटको लिस्ट चाहिँ पूर्ण समानुपातिक भनेको त्यो हो। त्यसपछि त्यहाँ जति प्रतिशत जित्यो, अब भनौँ न कङ्ग्रेसले चाहिँ 100 जना जित्यो भने अनि 100 जना जित्नेमा चाहिँ त्यो लिस्टबाट अनि फेरि उही 36% जनजाति पठाउनु पर्यो, 14% दलित पठाउनु पर्यो, 17% खस पठाउनु पर्यो, 12% बाहुन पठाउनु पर्यो, 14% मधेसी पठाउनु पर्यो, आधा आधा महिला पुरुष आधा आधा पठाउनु पर्यो। त्यो चाहिँ पूर्ण समानुपातिक भनेको त्यस्तो हो इलेक्सन सिस्टम।
इलेक्सनमा चाहिँ त्यो हो। अनि यो कार्यपालिका न्यायपालिका व्यवस्थामा पूर्ण समानुपातिक भनेको चाहिँ के हो?
कर्मचारी होइन, त्यो पनि त्यही हो, ब्युरोक्रेसीमा पनि त्यही हो, तपाईँको नगरपालिकामा पनि त्यही हुन्छ, गाउँपालिकामा पनि त्यही हुन्छ, जताततै सबै पूर्ण समाज।
ब्युरोक्रेसीमा पनि त्यही हो, चाहे त्यो स्थानीय सरकार होस्, प्रदेश होस्, केन्द्र होस्, सबैमा पूर्ण समानुपातिक भयो। भनेपछि दुईवटा हुने भयो, एउटा चाहिँ कार्यपालिका न्यायपालिका व्यवस्थापिकामा पूर्ण समानुपातिक, अर्को चाहिँ निर्वाचन आयोगमा पूर्ण समानुपातिक हो नि त डाक्टर साहब?
हजुर, हो।
पूर्ण समानुपातिक भनेको यो
त्यसपछि तपाईँको अब त्यसको रिफ्लेक्सन कहाँ हुन्छ भने अब कोर्टमा चाहिँ होइन, न्यायाधीशहरू पनि पूर्ण समानुपातिक, त्यहाँ न्यायाधीशमा सबै बाहुनै बाहुन अथवा क्षेत्री बाहुन मात्र न्यायाधीश बन्ने, अनि केस चाहिँ उता दलितको, मधेसीको अथवा जनजातिको हो नि, उनीहरूलाई अनि त्यसपछि हराइदिने होइन। अब न्याय किनभने त्यहाँ समानुपातिक भएर त्यहाँ मान्छेको आफ्नो मान्छे अथवा आफ्नो जाति भन्ने त छ नि त, यहाँ त जातीय पोलराइजेसन त छ। यदि त्यहाँ सबै ठाउँमा त्यसरी नै जाति कर्मचारीहरूमा पनि एउटा मन्त्रालयभित्र चाहिँ भनौँ न 2000 जना कर्मचारी छ भने ती कर्मचारीहरूमा त्यही अनुसारको चाहिँ नि पदहरू बाँडिनु पर्यो। लोकसेवा आयोगले त्यहाँ छान्दाखेरि त्यही आधारमा छान्नु पर्यो। 100 जना चाहिँ कर्मचारी छान्ने हो, 100 जना शाखा अधिकृत होइन छान्ने हो भने त्यहाँ चाहिँ 36 जना 37 जना शाखा अधिकृत त आदिवासी जनजाति नै हुनु पर्यो। बाहुनहरू खालि त्यहाँ 12 जना मात्र जानु पर्यो।
जस भनेको मतलब
अहिले 100 जनामा चाहिँ 80 जना बाहुन होइन छानिन्छ, अनि एक दुईजना जनजाति, एक दुईजना मधेसी, एक दुईजना दलित होइन, अनि त्यसपछि अनि 10-15 जना खस उठाउँछ।
यसो तिम्रो छ है भनेर देखाउनुलाई
त्यो त न्याय भएन नि, जनताको हो नि त यो देश त। कुनै त्यस्तो बाहुनको चाहिँ एउटा राजनीतिक पार्टी खोलेर त्यहाँ सदस्य हुने बित्तिकै उसले यो देशको सम्पूर्ण अधिकार त्यो पाउने भन्ने कुरा त मिलेन नि होइन। भाषण गर्न जाने भनेर अथवा कागजमा खेल्न जाने भनेर त मिल्दैन नि। यो देश त खालि त्यस्तो बाहुनले मात्र चलाउने हो र? यो देश त सबैको हो भने सबै त्यहाँ चाहिने देश चलाउने ठाउँमा त सबै पुग्नु पर्यो नि होइन। त्यो त साझा हो नि त देश भनेको चिज त सबैको। त्यो भनेको पूर्ण समानुपातिक हो। अब त्यसले त्यसको टेक्निकल व्यवस्थापन गर्ने कुराहरू गर्न सकिन्छ। किनभने अब त्यस कारण अहिले चाहिँ के छ भन्दाखेरि अब सरकार स्थिर सरकार बनाउनलाई यो जुन चाहिँ सिस्टम छ नि अहिलेको चुनाव प्रणालीबाट हुँदैन। त्यस कारण अहिले चाहिँ एमाले र कङ्ग्रेसवालाहरूले के गर्दैछ भने यस पार्टीहरू 5-6 वटा मात्र, 2-3 वटा मात्र भयो नि त। अनि यो अब सानो पार्टी जस्तो अहिले नागरिक समाज पार्टी भन्यो होइन, 5-6 जना सांसद चुनेको छ, उसलाई पनि त्यहाँ गएर चाहिँ मन्त्री बन्नु पर्यो, पायो भने त अझ उप प्रधानमन्त्री नै हुनु पर्यो होइन। त्यहाँ बार्गेनिङ बढी चल्ने भयो, लेनदेन बढी चल्ने भयो। त्यस कारण यो सानो सानो पार्टीहरूले गर्दाखेरि ठुलो पार्टीले पनि उसको मेजोरिटी नपुग्ने ठुलो पार्टीले, अनि सानो सानो पार्टीहरूलाई साथ लिएर सरकार टिकाउनलाई उनीहरूको लिनुपर्ने, उनीहरूले चाहिँ बढी चाहिँ दिनुपर्ने। अब भनौँ न 8-10 जना चाहिँ नि त्यो के एकीकृत समाजवादीको छ, उसले पनि ताक्छ प्रधानमन्त्री नै चाह्यो भने माधव नेपाल प्रधानमन्त्री नै बन्नु खोज्छ होइन। यस्तो ब्ल्याकमेलिङ टाइपको होइन, यस्तो खालको राजनीति चल्यो। त्यस कारण चाहिँ नि एमाले र कङ्ग्रेसले के भन्यो भने होइन यसलाई चाहिँ अरू होइन चुनाव प्रक्रियामा चाहिँ त्यो समानुपातिकमा थ्रेसोल्ड बढाइदियो भने तपाईँको अहिले भनौँ न अहिले बजारमा आएको सङ्घमा जानलाई, पार्लियामेन्टमा जानलाई 5% भोट काटेको, प्रदेशमा चाहिँ 1.5%, 3%, त्यति गरेपछि अहिलेका चाहिँ पार्टीहरू जति 15-20 वटा पार्टी छ नि त्यहाँ पुगेको, एकजना दुईजना तिनजना पाँचजना आठजना चारजना होइन, ती सबै चाहिँ नि डिस्क्वालिफाई हुन्छ र त्यहाँ चाहिँ 4-5 वटा पार्टीभन्दा बढी पुग्दैन।
3%, 3।
त्यसपछि उनीहरूको हिसाब किताब त्यसपछिको त्यो भनौँ न मिलेर सरकार बनाउन सहिलो हुन्छ। सानो सानो पार्टीहरूले चाहिँ ब्ल्याकमेलिङ गर्ने, हरेक पार्टीलाई एउटा एउटा मन्त्री दिनु पर्यो, अनि ती मन्त्रीहरू मन्त्री परिषद भनेको एउटा के भन्ने एउटा गन्जागोल एउटा होइन अराजक ग्रुप मात्र हुने सरकारमा। किनभने एउटा पार्टी मन्त्री चाहिँ अर्को पार्टीको छ, अब प्रधानमन्त्रीले उसलाई आदेश दिनेछ, भ्रष्टाचार गरिहालेको हुन्छ। एउटै पार्टीको भइदिएको भए सबै अथवा दुईवटा पार्टीसम्मको भइदिएको भए त्यो पार्टीले चाहिँ उनीहरूलाई कन्ट्रोल गर्न सक्ने हुन्छ। अब त्यो अहिले अब भनौँ न ओलीजी प्रधानमन्त्री छ, उता जनमतको पनि मन्त्री छ, यता कसको सबैको मन्त्री छ, रासोपाको मन्त्रीहरूको त हालत त्यस्तो हुन्छ होइन।
डाक्टर साहब यसैमा तर ओके ओके
त्यस कारण चाहिँ एकछिन है, त्यसैले चाहिँ यहाँ खोजेको एउटा चाहिँ नि थ्रेसहोल्ड होइन, कङ्ग्रेस र एमाले खोजेको के सजिलो खालको थ्रेसहोल्ड बढाइदिएपछि यो सानो सानो पार्टीहरू त्यहाँ आउनै नसक्ने हुन्छ, अनि उनीहरूमा भर पर्नु पर्दैन र अनि ठुलो पार्टीहरूमा एकजना कुनै पार्टीले चाहिँ बहुमत आयो भने उसले 5 वर्ष सरकार चलाउन सक्छ, अथवा ठुलो ठुलो पार्टीहरू दुईवटा मिलेर चाहिँ नि लामो चलाउन सक्छ भन्ने खालको एउटा बुझाइ हो। अनि अर्कोले के भन्यो भने यो प्रब्लम चाहिँ यो पार्लियामेन्ट संसदमा गएपछि उनीहरूको मात्र सरकार बनाउने, उनीहरूले मात्र सरकार बनाउनु पाउने भएपछि संसद नै त्यो जुवा खेल्ने ठाउँ हो।
संसदमा एउटा पार्टी उसको यो ग्रुपिङ गर्ने क्या, यो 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 पार्टी मिलेर सरकार जाने, फेरि त्यसको मेल चित्त बुझेन, फेरि अर्को ग्रुपमा गयो, अर्को सरकार। यो त ती पार्टीहरू चाहिँ नि यताको ग्रुप बनायो, उता ग्रुपमा, यसरी गरिरहेको हुनाले यो सरकार चाहिँ चलाउने काम, सरकार बनाउने काम चाहिँ पार्लियामेन्टबाट मुक्त हुनु पर्यो। पार्लियामेन्टको काम, पार्लियामेन्टबाट सरकार नबनाउने। पार्लियामेन्टले प्रधानमन्त्री चुन्छ नि अहिले बहुमत भएको। अमेरिकामा त पार्लियामेन्टबाट चुन्दैन नि, उनीहरू त्यहाँको सेनेट र कङ्ग्रेसबाट राष्ट्रपति चुनिँदैन।
सुन्दैन। सुन।
अमेरिकाको राष्ट्रपति भनेको जनताले डाइरेक्टली चुनेको हुन्छ। अनि त्यो डाइरेक्टली चुनेको राष्ट्रपतिले आफूलाई चाहिँ त्यो देश चलाउनलाई राम्रो राम्रो मान्छेहरू छान्छ, युनिभर्सिटीबाट प्रोफेसर छान्ला होइन।
तर फेरि अमेरिकामा
त्यस कारण सांसदहरू नै मन्त्री बनाउनु पर्दैन। सांसद मन्त्री नबनाउने बित्तिकै यहाँ संसदमा पुग्नलाई जुन पैसा खर्च गरेर भ्रष्टाचार गर्ने कुरा सबै एउटा समझदारी चाहिँ हुँदैन। अब त्यसपछि त्यहाँ सांसदहरू चाहिँ त्यो चुनावमा जुन चाहिँ लुछाचुँडी गर्ने, लाखौँ लाख करोडौँ खर्च गर्ने काम के छ भने त्यहाँ जितेर त्यहाँ भ्रष्टाचार गर्नलाई हो। त्यहाँ गएपछि मन्त्री नै नबन्ने भएपछि सांसद त्यहाँ गुन्डागिरी गरेर करोडौँ खर्च गरेर सांसदै बन्दैन, त्यहाँ किन पैसा कमाउनु पाउँदैन
फेरि डाक्टर साहब त्यो अमेरिका जस्तो
है। त्यस कारण प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा चाहिँ नि ल्याएको कुरा चाहिँ राष्ट्रपति एकजना डाइरेक्टली चुन्छ होइन। जस्तो गाउँ विकास हाम्रो गाउँपालिका नगरपालिकामा नगर मेयरलाई डाइरेक्टली चुन्छन् नि होइन, अध्यक्ष अथवा गाउँपालिका।
मेयर अध्यक्ष, मेयर चुनेको अध्यक्ष चुनेको।
त्यस्तै चाहिँ नि यहाँ सरकारको चाहिँ नि एकजना राष्ट्रपतिको चुनाव हुन्छ अमेरिकामा जस्तै, एउटा राष्ट्रपति डाइरेक्टली जनताले चुन्ने, अनि उसले आफ्नो चाहिने टिम जोसुकै भए पनि आफ्नो टिम बनाएर सरकार चलाउँछ। सरकार चलाउन सकेन भने अनि पछि चाहिँ नि यो पार्लियामेन्टले उसलाई महाअभियोग लगाएर फेरि उ गर्न सक्छ। तर प्रायः जसो चाहिँ उसले आफ्नो सरकार टिकाउनलाई राम्रै मान्छे राख्छ र त्यो भ्रष्टाचार पनि गर्दैन होइन। किन भ्रष्टाचार गर्यो भने फेरि पार्लियामेन्टले समात्छ नि। अहिलेको पार्लियामेन्ट त भ्रष्टाचारीमा भाग लिन के अरे त्यो आफ्नो आफ्नो भाग लिनलाई त्यो पार्लियामेन्टको मान्छेहरू चाहिँ सांसदहरू सबैले चाहिँ त्यो भ्रष्टाचारको भाग लिनलाई कोसिस गरिरहेको हुन्छ होइन, त्यसमा आफ्नो भाग लिनलाई
डाक्टर साहब अघि अमेरिकाको जुन भन्नुभयो नि, अमेरिकाको राष्ट्रपतिको चुनाव त प्रत्यक्ष होइन, जनताद्वारा प्रत्यक्ष होइन भन्छ नि त, सिनेटद्वारा मात्र त्यसरी सिलेक्सन भएको भन्नु।
होइन। होइन, त्यो के छ भने त्यो भनेको नि डाइरेक्ट सेनेटद्वारा हुँदैन। त्यो चाहिँ कसो छ भन्दाखेरि उनीहरूको पपुलर भोट र अनि त्यसपछि इलेक्टोरल भन्छ। इलेक्टोरल र त्यही हो चिज, फरक छैन।
ए
त्यो के छ भन्दाखेरि तपाईँको यहाँ चाहिँ छ नि अहिले कतिवटा सिट छ हाम्रो, एक सय कति 65वटा छ होइन, 165वटा चुनाव क्षेत्र छ।
इलेक्टोरलहरू चुन्ने।
अब त्यहाँ हुँदाखेरि पपुलर सबै भोट राख्दाखेरि चाहिँ नि र तर उसलाई चाहिँ किन 165वटा चुनाव क्षेत्र छ नि, त्यसबाट चाहिँ नि 165को उसमा आधाभन्दा बढी चाहिँ जितेको हुनुपर्छ फेरि प्रधानमन्त्री राष्ट्रपति भन्ने मान्छे। त्यो भनेको एक प्रकारको चुनाव क्षेत्रबाट पनि ऊ जितेको हुन्छ। तर त्यो चुनाव क्षेत्रमा लड्ने होइन, भोट एउटै हुन्छ, तर हिसाब त्यो बाँड्दाखेरि चाहिँ ल पपुलर भोट यति आयो, तर उसले 50% भन्दा बढी चाहिँ नि हाम्रो चुनाव क्षेत्रबाट चाहिँ ऊ जितेको हुनुपर्छ।
ए
त्यसमा चाहिँ जो जित्छ 50% भन्दा बढी ऊ चाहिँ त्यहाँ प्रधानमन्त्री अथवा सबभन्दा बढी चुनाव क्षेत्र जितेको मान्छे प्रधानमन्त्री अथवा राष्ट्रपति हुन्छ।
राष्ट्रपति हो। तर
त्यो समान कुनै गाह्रो छैन।
फ्रान्समा चाहिँ फेरि डाइरेक्ट जनताले नै
त्यो हुन्छ, त्यसको भेरिएसन हो एउटा चाहिँ नि होइन।
फरक फरक रहेछ होइन,
कोही काहीँ के हुन्छ भन्दाखेरि तपाईँको अमेरिकाले त्यो सिस्टम किन ल्यायो भने अमेरिकामा 50वटा स्टेट छ, राज्यहरू छ होइन, त्यसमा फेरि फेरि कति त्यो चुनाव क्षेत्रहरू छ।
राज्यहरू छ नि त।
ती चुनाव क्षेत्रमा चाहिँ तपाईँको भोट मात्रको आधारमा हो भने तपाईँको भनौँ न 50वटा 25वटा राज्यले चाहिँ नि टोटल भोट उसले दियो र अरू बाँकी 25वटामा चाहिँ भोट आएन भने, तर यदि 25वटाको भोट नै बढी भयो भने 25वटा, तर 25वटा राज्यले उसलाई त रिजेक्ट गरेको ठहरिन्छ नि। त्यस कारण चाहिँ बहुमतको कन्सेप्ट पनि छ त्यहाँ के, अथवा त्यो सबभन्दा ठुलो इलेक्टोरल चाहिँ चाहिन्छ, इलेक्टोरल चाहिने उसको
ए इलेक्टोरल, ए इलेक्टोरल र सिनोट होइन, इलेक्टोरल।
इलेक्टोरल, सेनेट होइन, इलेक्टोरल, इलेक्टोरेट, त्यो चुनाव क्षेत्र, सेनेटसँग सम्बन्ध छैन।
ए भनेपछि त्यो व्यक्तिहरूले फेरि राष्ट्रपतिलाई भोट हालेपछि जित्ने रहेछ होइन।
अनि त्यो इलेक्टोरलबाट, उसबाट चाहिँ कङ्ग्रेस पनि पठाएको हुन्छ, उसले राष्ट्रपतिको पनि भोट, त्यो एक प्रकारको राष्ट्रपति चाहिँ एउटा पपुलर भोटमा पनि ऊ अगाडि छ।
इलेक्टोरल
कहिलेकाहीँ चाहिँ पपुलर भोट नपुगेर इलेक्टोरलबाट जितेको छ भने इलेक्टोरललाई मान्यता हुन्छ, जस्तो भएको छ।
ए
तपाईँको हिलारी क्लिन्टनले चाहिँ नि पपुलर भोट बढी पायो, ट्रम्पले चाहिँ इलेक्टोरल जितेपछि ट्रम्प चाहिँ राष्ट्रपति भयो।
ओ
पपुलर भोटमा त हिलारी बढी आयो नि त।
ओ
त्यस कारण त्यस्तो होइन, नत्र पपुलर भोट मात्र गरेर पनि हुनसक्छ। त्यो त अब तपाईँको यहाँ देशमा सबैको जति सक्यो उति प्रतिनिधित्व चाहिँ नि सबभन्दा बढी प्रतिनिधित्व उसको छ भन्ने खालको देखाउनलाई त्यस्तो हो।
कस्तो खालको डाइभर्सिटी छ। ए ओके।
त्यो त इलेक्सनको एउटा कुनै सिस्टम हो, तर जे भए पनि स्पिरिट चाहिँ डाइरेक्टली इलेक्टेड हुन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, उसले सरकार बनाउने चाहिँ उसले स्वतन्त्र ढङ्गले सरकार बनाउँछ।
तर भनेपछि अमेरिकन चाहिँ प्रेसिडेन्ट सिस्टममा चाहिँ अमेरिकन पहिला, मोनार्कीमा चाहिँ बेलायत भयो भन्छन् नि त।
हो
अमेरिकन मोडलै सबैभन्दा उत्कृष्ट हो प्रेसिडेन्ट सिस्टम डेमोक्रेसीमा चाहिँ अमेरिका हो भनेको
हो, अहिलेको डाइरेक्ट डेमोक्रेसी। त्यो भएपछि अहिले पार्लियामेन्टमा के भन्छ भन्दाखेरि पार्लियामेन्ट, जुडिसियरी र गभर्मेन्ट, यो तिनटाको बिचमा चेक एन्ड ब्यालेन्स गर्ने भन्छ नि त।
गभर्मेन्ट, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका।
तर यहाँ यो अहिलेको सिस्टममा के दियो भन्दाखेरि त्यो ब्यालेन्स देखिएन। पार्लियामेन्ट नै सर्वेसर्वा भयो, पार्लियामेन्टबाटै तपाईँको सरकार बनाउने भयो, अनि पार्लियामेन्टबाटै जुडिसियरी पनि त्यहीँको प्रभावले चाहिँ जुडिसियरी बन्ने भयो।
भागभन्डा
अब अमेरिकामा के छ भन्दाखेरि तपाईँको सरकार प्रेसिडेन्टले चाहिँ नि जुडिसियरीको रिकमेन्डेसन गर्छ, यो न्यायाधीश बनाउने भनेर उसले लिस्ट तयार गर्छ, त्यसको एप्रुभल चाहिँ पार्लियामेन्टले गर्छ, त्यहाँ फेरि सेनेटले गर्छ।
हुन्छ कि हुँदैन उसले गरेको मान्छेहरू
भनेपछि त्योसँग नत्र यहाँ पार्लियामेन्टकै मान्छे मन्त्री पनि बन्ने, प्रधानमन्त्री बन्ने, उसैले फेरि त्यहाँ न्यायाधीशहरू छान्ने, अनि त्यही न्यायाधीशहरूलाई चाहिँ फेरि पार्लियामेन्टमा उसको मेजोरिटीले चाहिँ छान्ने भनेपछि पार्लियामेन्टमा जो पुग्छ उसैको एक डिक्टेटरसिप भयो नि त।
न्यायाधीश पनि।
सरकार पनि पार्लियामेन्टले बन्यो, सरकारले पार्लियामेन्टलाई नै, अनि चेक एन्ड ब्यालेन्स कहाँबाट?
ओ
पार्लियामेन्ट चाहिँ नि अनि अराजक अनि जुवा खेल्ने ठाउँ पार्लियामेन्ट भयो। अब पार्लियामेन्ट पनि बहुमतको आधारमा खुरखुर चलेको भए ठिकै थियो होइन, इङ्ल्यान्डमा जस्तो अथवा। तर यहाँ त कसो भन्दाखेरि यो पार्लियामेन्टमा होइन, यस
यही भारतमा पनि कस्तो राम्रो चलेको छ त, छैन त?
भारत, तर भारतमा पनि चलेको छ, तर त्यहाँ पनि पहिले त यो सरकारहरू चेन्ज फेन्ज हुन्थ्यो, तर अहिले चाहिँ अब त्यो धेरै परिपक्व भइसकेको छ भारतमा चाहिँ। अब यहाँ चाहिँ समानुपात, भारतमा समावेशी समानुपातिक छैन नि, त्यस कारण चाहिँ यहाँ समावेशिता नभएको भए यहाँ पनि सायद भारतको जस्तो खालकै हुन्थ्यो होला, बहुमत पुग्थ्यो होला होइन। बहुमत नपुगे पनि एक दुईवटा अर्को पार्टीहरू मिलेर अहिले भाजपाको मोदीको सरकार त सिङ्गल होइन नि, त्यहाँ दुईवटा नीतिश कुमार र नायडूको साथ लिएर गरेको छ नि।
होइन, नायडूको सरकार।
त्यो भए पनि उनीहरूलाई त्यो नीतिश र नायडूलाई अलिक बढी उनीहरूले बार्गेन गर्छ, उनीहरूलाई दिएपछि सरकार चाहिँ चल्ने भयो। अब यहाँ त तपाईँको 5-6वटा पार्टी नै त्यहाँ जाने भयो, अनि फेरि सानो सानो पार्टीले बढी बार्गेनिङ गर्ने भयो, अनि सरकार चाहिँ नि चेन्ज, अनि फेरि चित्त बुझेन भने फेरि अर्को पार्टीलाई चाहिँ गएर सरकार बनाउने भयो। यहाँ त यस्तै चलिरहेको छ नि त।
भनेपछि मूलत अहिलेको जुन मल्टिपार्टी सिस्टम, अहिलेको नेपालको जुन सिस्टम छ, यो पूर्णत फेल भयो।
फेल भयो, फेल भइरहेको छ।
अनि अर्को कुरा
अच्छा, त्यो फेल भएकोले अब के हुन्छ त भन्दाखेरि अब यो यस्तै भयो भने चाहिँ नि अब जुन चाहिँ अहिले एउटा कङ्ग्रेस र एमाले मिलेर एउटा ऊ चाहिँ नि थ्रेसहोल्ड बढाएर पार्टीहरूको सङ्ख्या घटाउने होइन, पार्टी सङ्ख्या घट्छ नि त, आधाभन्दा बढी त जान्छ।
त
तपाईँको थ्रेसहोल्ड बढाउने बित्तिकै 5-6वटा भन्दा बढीले यहाँ जित्न सक्दैन।
अघि नै डाक्टर साहब, अघि नै पनि मैले क्रस गराउँ खोजेँ भनेको थिएँ त्यही विषयमा। अहिले पनि मैले चाहिँ त्यसो मैले क्वेसन गर्नु खोजेँ क्या, जस्तो के भनेको छ भने माओवादी, अहिले माधव नेपालको पार्टी, त्यसपछि एउटा उपेन्द्र, अरू अरूले के भनेको छ भने त्यसो भने त 2051 सालमा सिँगै एमालेको पार्टी थिएन, 2056मा काङ्ग्रेस थिएन, दुईवटा पार्टीको सिस्टम मात्रै थियो त। तर त्यति बेला पनि तिमीहरूले चलाउन सक्यौ त? चलाउन त सकेन त। तिमीहरूले अहिले थ्रेसहोल्ड बढायो ल, 5को साटो 10 बढाए पनि यो अहिलेको जुन संसदीय व्यवस्था छ यसले त भोलि पार्टी फुटाएर टुक्रा टुक्रा पारेर फेरि अरबौँ रुपियाँ पार्टी किनेर चाहिँ के भन्छ सांसद किनेर त फेरि तिमीहरूलाई त त्यही पार्छ।
अब हो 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 अब हजुर हो
अनि यो सिस्टम हो त, त्यो नभएर हामी पूर्ण समानुपातिक व्यवस्था र प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जानुपर्छ भन्ने खालको कुरा उठाएको छ।
एक्ज्याक्टली।
यो विषयमा के डाक्टर साहब?
अब यो चाहिँ नि माओइस्टले चाहिँ नि उठाइरहेको छ यो होइन, पहिले पनि उठाएको थियो। अब यो चाहिँ अघि भने त्यो बेटरै हो, राम्रै हो। प्रत्यक्ष निर्वाचित भएपछि यो जुन चाहिँ भ्रष्टाचारहरू, यो राजनीतिक भ्रष्टाचारहरू धेरै कम हुन्छ होइन, र सुशासन शासनमा पनि केही केही बढोत्तरी हुन्छ, सुशासन पनि केही केही आउँछ होइन, र भ्रष्टाचार पनि घट्छ र साथसाथै अलिकति दिगो सरकार पनि बन्छ, त्यो स्वाभाविकै हो।
सांसद मन्त्री बन्ने प्रणाली खारिज हुन्छ।
तर यहाँ चाहिँ के छ भन्दाखेरि यो त्यही त यो ठुलो पार्टी हुँदैमा, पार्टी ठुलो हुँदैमा, बहुमत प्राप्त पार्टी हुँदैमा पनि होइन दिगो सरकार त बनाउन सकेन। पहिले पनि उदाहरण छ, बहुमत भएको सरकार टुक्रा हुन्छ, फेरि समस्या हुन्छ। अब दुईटा पार्टी मिलेर दुई तिहाई नै पुगेको हो नि त एमाले र माओइस्ट त यसैमा होइन, गएर पनि उनीहरूले फेरि चलाउन सकेन। भनेपछि यो यसको मतलब के छ भने यो पार्लियामेन्ट्री सिस्टम चाहिँ फेलर नै हो।
अहिले पनि चलाउन सकेको छैन त।
यो सिस्टमबाट तपाईँको बहुमतै आयो भने पनि कुनै ग्यारेन्टी छैन होइन, थ्रेसहोल्ड बढाएर पनि काम छैन।
थ्रेसहोल्ड बढाएर पनि काम भएन,
त्यहाँ फेरि त्यो थ्रेसहोल्ड बढाएर सरकारमा पुग्छ, त्यही पार्टी टुक्रा भयो भने के गर्ने त? कि पार्टी टुक्रै गर्न नपाउने खालको 5 वर्षलाई त्यो हुनु पर्यो।
व्यवस्था ल्याउनु पर्यो त्यो विद्यमान।
अब त्यो त फेरि त्यस्तो खालको फेरि हुँदैन होला।
अब एउटा के छ थ्रेसहोल्ड बढाउने, त्यो भनेर त दुईवटा पार्टीको चाहिँ नि मात्रै जाने भने त्यो पनि त डेमोक्रेसी भएन नि, होइन, झन् निरङ्कुश भयो।
भन्ने झन् निरुकुन्छ भयो।
त्यस कारण चाहिँ नि माओइस्टले उठाइरहेको यो जायज छ मेरो हिसाबले पनि। त्यस कारण अबको ऊ भनेको यो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा नै जानुपर्छ। त्यसो भयो भने अनि पार्लियामेन्टको चाहिँ छुट्टै चुनाव हुन्छ, सांसद बन्ने चुनाव, अनि त्यसमा चाहिँ समानुपातिक हिसाबले सबैको प्रतिनिधि, त्यसमा समानुपातिक भयो भने अनि पार्टीहरूलाई चासो हुँदैन, किनभने त्यहाँ पैसा खाने ठाउँ भएन नि त्यो त। त्यहाँ त तपाईँको कानुन पढेको मान्छे मात्रै जानुपर्ने स्थिति आउँछ। के जसले छ त यो त? ओके, एनिवे त्यो टुक्रा काट्नु पर्ला होइन। अब तपाईँको चाहिँ त्यस कारण चाहिँ एउटा अब के छ भन्दाखेरि अहिले अब होइन, अब सिनारियो अहिले के छ त भन्दाखेरि यो 84 सम्मको कुरा भयो नि त।
यो अन्तिम विकल्प हो त पूर्ण
त्यस कारण एमाले र कङ्ग्रेस मिलेर 84 सम्म लाने अनि त्यसपछि संविधान संशोधन गर्ने, 84 पछि चाहिँ नि एमाले र कङ्ग्रेसको दुईटा पार्टी हुन्छ होइन, अनि जसले जित्यो उसले चलाउने, एउटा प्रतिपक्षमा बस्ने एउटा भन्ने खालको उनीहरूको हो। अनि अरू पार्टीहरूको चाहिँ त्यति अब त्यो थ्रेसहोल्ड बढाएर यसो यसो गऱ्यो भने दुईवटा मात्र तिनवटा मात्र पार्टी हुनसक्छ। त्यस कारण माओइस्टलाई डर किन छ भन्दाखेरि त्यसमा फेरि माओइस्ट आउटै हुनसक्छ। त्यस कारण उनीहरूले चाहिँ यो एक्सेप्ट गर्दैन होइन। उनीहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने प्रचण्ड जस्तो पपुलर मान्छेलाई जनताले चुन्न बेर छैन होइन। त्यस कारण चाहिँ फेरि यो कङ्ग्रेस र एमालेमा चाहिँ डर त्यो छ, पपुलर मान्छे जान्छ नि त, फेरि ट्रम्प जस्तो मान्छे जितेर आउँछ नि त, हर्क साम्पाङ, बालेन शाह जो पनि जित्न सक्छ,
हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल होइन, जो पनि पपुलर मान्छे, रवि लामिछाने, त्योभन्दा अर्को महावीर पुन होइन,
अथवा रवि लामिछाने होइन, जे पनि जनताले त कसलाई महावीर जे जो पनि आउन सक्छ। त्यस कारण कङ्ग्रेस र एमालेलाई चाहिँ नि डर चाहिँ त्यसो। तर चाहिँ के छ भन्दाखेरि यो 84सम्म उनीहरू मिलेर चलाउने अनि यो थ्रेसहोल्ड बढाउने, त्यसपछि उनीहरू दुईवटा चलाएर फेरि आनन्दले अर्को केही समयसम्म राज्य चलाउने भन्ने खालको भयो होइन। अब के छ त भन्दाखेरि अहिलेको सिनारीमा चाहिँ नि यो दुईवटा पार्टी अनपपुलारिटी बढ्दैछ भनेपछि उनीहरूको चाहिँ नि जनताको समर्थन चाहिँ घट्दै गइरहेको छ है।
त्यो ह्रास हुन्छ।
अब यिनीहरू घट्दै गइरहेको, यिनीहरू चाहिँ जनताको आँखामा अनपपुलर हुँदै तल गइरहेको, किन अहिले पनि त्यो सरकारप्रति कुनै त्यस्तो अब यो दुईवटा छ, टाइम छ उनीहरूलाई, 2 वर्ष 3 वर्ष बाँकी छ। यो दुइटै मिलेर चाहिँ नि ल ठिकै छ, यही सरकार चलाएर दिगो ढङ्गले 2-3 वर्ष भए पनि चलाएर केही जनताको सुशासन दिन सक्यो भने चाहिँ जनताले यिनीहरूले भनेको ठिकै रहेछ, यहाँ धेरै पार्टी नहुने, 2-3वटा पार्टीले चलायो भने हुने रहेछ भन्ने खालको होला। तर यिनीहरू चाहिँ अब फेरि अब बिचैमा चाहिँ फेरि अहिले कुरा आइरहेछ नि, फेरि कङ्ग्रेसको चाहिँ त्यहाँ कार्यकर्ताहरू अथवा त्यहाँको नेताहरू गुनासो गरिरहेछ भने अहिले फेरि टुटिएर फेरि अनि कङ्ग्रेस र रासोपा मिलेर सरकार, कङ्ग्रेसले रासोपा र राप्रपा मिलेर सरकार चलाउने, अनि एमाले फेरि माओइस्टसँग मिलेर विद्रोह अथवा विपक्षमा बस्ने भन्यो भने त यो 84सम्म त खेल उही हो।
पुरा विरोध गरिराखेको छ।
त्यसपछि चाहिँ नि उनीहरूले चाहिँ संविधान संशोधन पनि गर्न सक्दैन। त्यसपछिको सिनारियो के हुन्छ, 84 पछिको सिनारियो के हुन्छ भन्दाखेरि एमाले र कङ्ग्रेस चाहिँ एकदम अनपपुलर भएर जाला। त्यसपछि चाहिँ नि माओइस्टहरूको चाहिँ आफ्नो माओइस्टहरूको अलिअलि वृद्धि भइरहेको छ नि त, किनभने यिनीहरू अलिकति दिगो। तर त्यसको साथसाथै यतातिर अनि राजावादीहरूको चाहिँ पनि बढिरहेको छ अहिले प्रभाव, किन राजा पनि अहिले धनाधन अब फिल्डमा आउनु थाल्यो होइन, बोल्न थाल्यो नि त, भाषण दिन थालिसक्यो। भने त्यहाँ फेरि अब तपाईँको राप्रपा त छँदैछ, रासोपा पनि बेर छैन राजावादीमा जानलाई होइन। त्यस्तै अरू सानो सानो जस्तो बालेनहरू होला, उनीहरू पनि राजा नै पक्षमा गयो भने त अहिले यसो हेर्दाखेरि चाहिँ नि यो सिस्टम हेऱ्यो भने चाहिँ माओइस्टको शक्ति र राजावादीहरूको शक्ति बराबर छ जस्तो लाग्छ मेरो आफ्नो हिसाबमा। अब एमाले र उनीहरू चाहिँ तल गइरहेछ, एउटा भनौँ न एउटा शक्तिको बार होइन, पावरमा आउने बारबाट त्यो एमाले र कङ्ग्रेस मिलेर चाहिँ शक्तिको बारभन्दा माथि छ भने उनीहरू शक्तिमा छ। तर अहिले चाहिँ शक्तिको बारभन्दा मुनि माओइस्टहरू छ होइन, माओइस्ट यो एकीकृत समाजवादीहरू, अब अरू अरू सानो सानो त्यो मधेसी पार्टीहरूको त अब हिसाब किताब खासै ठुलो वेट छैन। यता चाहिँ नि राजावादीहरूको चाहिँ नि अहिले जनतामा जुन किसिमको होइन हो हल्ला र मानिसहरूको राजा गएपछि त्यहाँ हुल बाँध्ने गर्दाखेरि यिनीहरूले डेलिभर गर्न नसकेको हुनाले होइन, एमाले कङ्ग्रेसले चाहिँ र माओइस्टहरूले सरकार चलाएर जनताको चाहिँ समस्या समाधान गर्न नसकेको, सुशासन दिन नसकेको, भ्रष्टाचारमा मुछिएको, यस्तोलाई चाहिँ सरकार चलाएर देश चाहिँ होइन अगाडि जान नसकेको परिस्थितिले बरु राजा भनेको पनि प्रत्यक्ष निर्वाचित प्रत्यक्ष शासन हो भन्ने बेलामा यो संवैधानिक भन्छ। तर चाहिँ नि त्यो संवैधानिक भनेको पार्टीहरू कमजोर भएको त राजाले टेकअप गरेको त छँदैछ अहिलेसम्म। त्यस कारण राजाको पनि त्यो संवैधानिक राजतन्त्र भन्नु भने प्रत्यक्ष राजतन्त्र नै भन्यो भने बरु चाहिँ नि सजिलो होला। यता प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, उता चाहिँ नि परम्परागत वंशानुगत चाहिँ नि हैन पुरा अधिकार प्राप्त भएको राजा। यो बिचमा भयो भने फेरि त्यो पनि तपाईँको राजा चाहिँ नि खालि राजा मात्र बन्ने, भत्ता मात्र खाने हैन, केही पनि काम नगर्ने हैन भन्यो भने त्यो राजा त खासै फरक छैन हैन, त्यो जनतालाई खासै फरक हुँदैन। यही पार्टीहरू नै फेरि त्यहाँ त पार्टी बनायो, फेरि राज्य सरकार त फेरि बदलिरहन्छ नि, राजा भए पनि नभए पनि के फरक। अहिले पनि त राजाको ठाउँमा राष्ट्रपति त छँदैछ हैन, 5 वर्ष त राष्ट्रपति भइरहेकै हुन्छ। अब त्यस्तोलाई राजा ल्याउनु र नल्याउनुमा केही फरक छैन। अहिलेको राष्ट्रपति र अब पछि राजा आउँदाखेरि राष्ट्रपतिको ठाउँमा राजा हालिने मात्र कुरा आयो हैन। तैपनि चाहिँ जनताहरूमा के छ भन्दाखेरि यिनीहरूले बिगारेको हुनाले बरु राजालाई नै पावर बनाइदिउँ, पावरफुल बनाइदिउँ, उसलाई नै शासनमा ल्याउँ भन्ने खालको मत पनि बढिरहेको देखिन्छ हैन। अब त्यसमा अहिले यसो हेर्दाखेरि राप्रपा छ, राप्रपाले पुग्दैन, त्यसमा रासोपा पनि गापिने हैन, बालेन सालेन यस्तो भनौँ न अरू खिचडी मिचडी सबै कुराहरू पनि त्यहाँ फेरि मिसियो भने त झन्डै झन्डै माओइस्टको शक्ति जतिकै आइरहेको हुन्छ। अनि एमाले र काङ्ग्रेस चाहिँ त्यो जुन शक्तिको जुन बार छ नि त्योबाट तल झर्ने बित्तिकै यिनीहरू दुईटा प्रतिस्पर्धा कसको हुन्छ भन्दाखेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपति र अनि वंशानुगत राजतन्त्र, यसको बिचमा हैन 8-10, 10 वर्ष 15 वर्षमा त्यो परिस्थिति आउन सक्छ। अनि यो एमाले र कङ्ग्रेसहरू चाहिँ एकदमै यिनीहरू इनइफिसियन्ट, असफल हैन। पहिले पनि त शेरबहादुर देउवालाई ज्ञानेन्द्र राजा भएको बेला असफल भनेर हैन, किन असफल भने कामै गर्न सक्दैन यस्तोमा। अहिले पनि त प्रधानमन्त्रीहरूले कामै गर्न सकेको छैन नि हैन। त्यही असफलतामा यिनीहरू चाहिँ नि जतिसुकै गरे पनि यिनीहरू असफलै भइरहन्छन्। त्यस कारण चाहिँ एउटा अब के छ भन्दाखेरि अहिले अब होइन, अब सिनारियो अहिले के छ त भन्दाखेरि यो 84 सम्मको कुरा भयो नि त।
यो अन्तिम विकल्प हो त डाक्टर साहब, पूर्ण
त्यस कारण एमाले र कङ्ग्रेस मिलेर 84 सम्म लाने अनि त्यसपछि संविधान संशोधन गर्ने, 84 पछि चाहिँ नि एमाले र कङ्ग्रेसको दुईटा पार्टी हुन्छ होइन, अनि जसले जित्यो उसले चलाउने, एउटा प्रतिपक्षमा बस्ने एउटा भन्ने खालको उनीहरूको हो। अनि अरू पार्टीहरूको चाहिँ त्यति अब त्यो थ्रेसहोल्ड बढाएर यसो यसो गऱ्यो भने दुईटा मात्र तिनवटा मात्र पार्टी हुनसक्छ। त्यस कारण माओइस्टलाई डर किन छ भन्दाखेरि त्यसमा फेरि माओइस्ट आउटै हुनसक्छ। त्यस कारण उनीहरूले चाहिँ यो एक्सेप्ट गर्दैन होइन। उनीहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने प्रचण्ड जस्तो पपुलर मान्छेलाई जनताले चुन्न बेर छैन होइन। त्यस कारण चाहिँ फेरि यो कङ्ग्रेस र एमालेमा चाहिँ डर त्यो छ, पपुलर मान्छे जान्छ नि त, फेरि ट्रम्प जस्तो मान्छे जितेर आउँछ नि त, हर्क साम्पाङ, बालेन शाह जो पनि जित्न सक्छ,
हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल होइन, जो पनि पपुलर मान्छे, रवि लामिछाने, त्योभन्दा अर्को महावीर पुन होइन,
अथवा रवि लामिछाने होइन, जे पनि जनताले त कसलाई महावीर जे जो पनि आउन सक्छ। त्यस कारण कङ्ग्रेस र एमालेलाई चाहिँ नि डर चाहिँ त्यो छ। तर चाहिँ के छ भन्दाखेरि यो 84सम्म उनीहरू मिलेर चलाउने अनि यो थ्रेसहोल्ड बढाउने, त्यसपछि उनीहरू दुईटा चलाएर फेरि आनन्दले अर्को केही समयसम्म राज्य चलाउने भन्ने खालको भयो होइन। अब के छ त भन्दाखेरि अहिलेको सिनारीमा चाहिँ नि यो दुईटा पार्टी अनपपुलारिटी बढ्दैछ भनेपछि उनीहरूको चाहिँ नि जनताको समर्थन चाहिँ घट्दै गइरहेको छ है।
त्यो ह्रास हुन्छ।
अब यिनीहरू घट्दै गइरहेको, यिनीहरू चाहिँ जनताको आँखामा अनपपुलर हुँदै तल गइरहेको हो, किन अहिले पनि त्यो सरकारप्रति कुनै त्यस्तो अब यो दुईटा छ, टाइम छ उनीहरूलाई, 2 वर्ष 3 वर्ष बाँकी छ। यो दुइटै मिलेर चाहिँ नि ल ठिकै छ, यही सरकार चलाएर दिगो ढङ्गले 2-3 वर्ष भए पनि चलाएर केही जनताको सुशासन दिन सक्यो भने चाहिँ जनताले यिनीहरूले भनेको ठिकै रहेछ, यहाँ धेरै पार्टी नहुन 2-3वटा पार्टीले चलायो भने हुने रहेछ भन्ने खालको होला। तर यिनीहरू चाहिँ अब फेरि अब बिचैमा चाहिँ फेरि अहिले कुरा आइरहेछ नि, फेरि कङ्ग्रेसको चाहिँ त्यहाँ कार्यकर्ताहरू अथवा त्यहाँको नेताहरू गुनासो गरिरहेछ भने अहिले फेरि टुटेर फेरि अनि कङ्ग्रेस र रासोपा मिलेर सरकार, कङ्ग्रेसले रासोपा र राप्रपा मिलेर सरकार चलाउने अनि एमाले फेरि माओइस्टसँग मिलेर विद्रोह अथवा विपक्षमा बस्ने भन्यो भने त यो 84सम्म त खेल उही हो।
पुरा विरोध गरिराखेको छ।
त्यसपछि चाहिँ नि उनीहरूले चाहिँ संविधान संशोधन पनि गर्न सक्दैन। त्यसपछिको सिनारियो के हुन्छ, 84 पछिको सिनारियो के हुन्छ भन्दाखेरि एमाले र कङ्ग्रेस चाहिँ एकदम अनपपुलर भएर जाला। त्यसपछि चाहिँ नि माओइस्टहरूको चाहिँ आफ्नो माओइस्टहरूको अलिअलि वृद्धि भइरहेको छ नि त, किनभने यिनीहरू अलिकति दिगो। तर त्यसको साथसाथै यतातिर अनि राजावादीहरूको चाहिँ पनि बढिरहेको छ अहिले प्रभाव, किन राजा पनि अहिले धनाधन अब फिल्डमा आउनु थाल्यो होइन, बोल्न थाल्यो नि त, भाषण दिन थालिसक्यो भने त्यहाँ फेरि अब तपाईँको राप्रपा त छँदैछ, रासोपा पनि बेर छैन राजावादीमा जानलाई होइन। त्यस्तै अरू सानो सानो जस्तो बालेनहरू होला, उनीहरू पनि राजा नै पक्षमा गयो भने त अहिले यसो हेर्दाखेरि चाहिँ नि यो सिस्टम हेऱ्यो भने चाहिँ माओइस्टको शक्ति र राजावादीहरूको शक्ति बराबर छ जस्तो लाग्छ मेरो आफ्नो हिसाबमा। अब एमाले र उनीहरू चाहिँ तल गइरहेछ, एउटा भनौँ न एउटा शक्तिको बार होइन, पावरमा आउने बारबाट त्यो एमाले र कङ्ग्रेस मिलेर चाहिँ शक्तिको बारभन्दा माथि छ भने उनीहरू शक्तिमा छ। तर अहिले चाहिँ शक्तिको बारभन्दा मुनि माओइस्टहरू छ होइन, माओइस्ट यो एकीकृत समाजवादीहरू, अब अरू अरू सानो सानो त्यो मधेसी पार्टीहरूको त अब हिसाब किताब खासै ठुलो वेट छैन। यता चाहिँ नि राजावादीहरूको चाहिँ नि अहिले जनतामा जुन किसिमको होइन हो हल्ला र मानिसहरूको राजा गएपछि त्यहाँ हुल बान्ने गर्दाखेरि यिनीहरूले डेलिभर गर्न नसकेको हुनाले होइन, एमाले कङ्ग्रेसले चाहिँ र माओइस्टहरूले सरकार चलाएर जनताको चाहिँ समस्या समाधान गर्न नसकेको, सुशासन दिन नसकेको, भ्रष्टाचारमा मुछिएको, यस्तोलाई चाहिँ सरकार चलाएर देश चाहिँ होइन अगाडि जान नसकेको परिस्थितिले बरु राजा भनेको पनि प्रत्यक्ष निर्वाचित प्रत्यक्ष शासन हो भन्ने बेलामा यो संवैधानिक भन्छ। तर चाहिँ नि त्यो संवैधानिक भनेको पार्टीहरू कमजोर भएको त राजाले टेकअप गरेको त छँदैछ अहिलेसम्म। त्यस कारण राजाको पनि त्यो संवैधानिक राजतन्त्र भन्नु भने प्रत्यक्ष राजतन्त्र नै भन्यो भने बरु चाहिँ नि सजिलो होला। यता प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, उता चाहिँ नि परम्परागत वंशानुगत चाहिँ नि होइन पुरा अधिकार प्राप्त भएको राजा। यो बिचमा भयो भने फेरि त्यो पनि तपाईँको राजा चाहिँ नि खालि राजा मात्र बन्ने, भत्ता मात्र खाने होइन, केही पनि काम नगर्ने होइन भन्यो भने त्यो राजा त खासै फरक छैन होइन, त्यो जनतालाई खासै फरक हुँदैन। यही पार्टीहरू नै फेरि त्यहाँ त पार्टी बनायो, फेरि राज्य सरकार त फेरि बदलिरहन्छ नि, राजा भए पनि नभए पनि के फरक। अहिले पनि त राजाको ठाउँमा राष्ट्रपति त छँदैछ होइन, 5 वर्ष त राष्ट्रपति भइरहेकै हुन्छ। अब त्यस्तोलाई राजा ल्याउनु र नल्याउनुमा केही फरक छैन। अहिलेको राष्ट्रपति र अब पछि राजा आउँदाखेरि राष्ट्रपतिको ठाउँमा राजा हालिने मात्र कुरा आयो होइन। तैपनि चाहिँ जनताहरूमा के छ भन्दाखेरि यिनीहरूले बिगारेको हुनाले बरु राजालाई नै पावर बनाइदिउँ, पावरफुल बनाइदिउँ, उसलाई नै शासनमा ल्याउँ भन्ने खालको मत पनि बढिरहेको देखिन्छ होइन। अब त्यसमा अहिले यसो हेर्दाखेरि राप्रपा छ, राप्रपाले पुग्दैन, त्यसमा रासोपा पनि गापिने होइन, बालेन सालेन यस्तो भनौँ न अरू खिचडी मिचडी सबै कुराहरू पनि त्यहाँ फेरि मिसियो भने त झन्डै झन्डै माओइस्टको शक्ति जतिकै आइरहेको हुन्छ। अनि एमाले र काङ्ग्रेस चाहिँ त्यो जुन शक्तिको जुन बार छ नि त्योबाट तल झर्ने बित्तिकै यिनीहरू दुईटा प्रतिस्पर्धा कसको हुन्छ भन्दाखेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपति र अनि वंशानुगत राजतन्त्र, यसको बिचमा होइन 8-10 वर्ष 15 वर्षमा त्यो परिस्थिति आउन सक्छ। अनि यो एमाले र कङ्ग्रेसहरू चाहिँ एकदमै यिनीहरू इनइफिसियन्ट, असफल होइन। पहिले पनि त शेरबहादुर देउवालाई ज्ञानेन्द्र राजा भएको बेला असफल भनेर होइन, किन असफल भने कामै गर्न सक्दैन यस्तोमा। अहिले पनि त प्रधानमन्त्रीहरूले कामै गर्न सकेको छैन नि होइन। त्यही असफलतामा यिनीहरू चाहिँ नि जतिसुकै गरे पनि यिनीहरू असफलै भइरहन्छन्। यो बहुदलीय जुन अहिलेको प्रणाली छ त्यसमा चाहिँ सरकार असफलै हुन्छ।
हवस् डाक्टर साहब, धन्यवाद।